दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले अब लगत्तै अमेरिका र स्कटल्याण्डसँग लिग 2 को त्रिकोणात्मक सिरिज खेल्दैछ। यो सिरिज अत्यन्तै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले आफ्नो 15 सदस्यीय टोली घोषणा गरेको छ। क्यानले सामाजिक सञ्जाल फेसबुकमा नेपाली टोली घोषणा गरेको हो। घोषित टोलीको कप्तानमा रोहित पौडेल रहेका छन्। उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीलाई दिइएको छ। यो टिममा पुरानै अनुहारहरूको बाहुल्यता छ, तर केही नयाँ खेलाडीहरूले पनि मौका पाएका छन्, जसमध्ये सबैभन्दा ठूलो नाम हो इशान पाण्डे। इशान पाण्डेले घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेपछि नेपाली सिनियर टोलीमा पर्न सफल भएका छन्। उनले प्रधानमन्त्री कपमा शानदार प्रदर्शन गरेका थिए। त्यसपछि अहिले आएर उनले नेपाल ए का लागि खेल्दै शानदार प्रदर्शन गरेपछि उनी नेपालको सिनियर टोलीमा पर्न सफल भएका छन्। प्रतिभा र क्षमताले भरिएका इशान पाण्डेका लागि योभन्दा ठूलो कुरा अरू केही हुनै सक्दैन। नेपाल ए का लागि खेल्दै उनले राम्रो प्रदर्शन गरेका थिए। त्यसअघि प्रधानमन्त्री कपमा पनि उनले दमदार प्रदर्शन गरेका थिए। घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरेपछि र त्यसपछि नेपाल ए टोलीका लागि पनि दमदार प्रदर्शन गरेपछि उनी अहिले नेपाली टोलीको सिनियर टोलीमा परेका छन्। कुनै पनि खेलाडीका लागि सिनियर टोलीमा पर्नु महत्त्वपूर्ण उपलब्धि हो र त्यो उपलब्धि इशानले हासिल गरेका छन्। इशानले आफ्नो अन्तर्राष्ट्रिय क्रिकेट करियर फेरि एकपटक अझै अझै उचाइमा पुर्याउने अवसर प्राप्त गरेका छन्। यो सँगै नेपाली क्रिकेटमा यी बायाँ हाते ब्याट्सम्यानको फेरि उदय भएको छ। उनले नेपाली टोलीका लागि T20 फर्म्याटमा भने यसअघि नै अन्तर्राष्ट्रिय डेब्यू गरिसकेका छन्, तर वानडे फर्म्याटमा भने उनी नेपाली टोलीका लागि पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेटमा पदार्पण गर्न लागेका हुन्। यो इशानका लागि अत्यन्तै शानदार कुरो हो। पक्कै पनि नेपाली क्रिकेटका लागि एउटा शानदार कुरो हो। उत्कृष्ट फर्ममा रहेका ब्याट्सम्यानलाई नेपाल क्रिकेट संघ क्यानले लिग 2 को त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीको स्क्वाडमा पारेको छ। पक्कै पनि यो समग्र नेपाली क्रिकेटका लागि खुसीको कुरा हो। इशान सँगसँगै नेपाली टोलीको यो स्क्वाडमा अर्जुन कुमारले पनि ठाउँ पाएका छन्। अर्जुनले यसअघि ओमान र युएई विरुद्ध भएको त्रिकोणात्मक सिरिजमा पनि नेपाली टोलीको स्क्वाडमा ठाउँ पाएका थिए। उनले त्यो सिरिजमा दुईवटा खेल खेल्ने मौका पाएका थिए। एउटा खेलमा उनको प्रदर्शन राम्रो हुन नसके पनि अर्को खेलमा उनले शानदार ब्याटिङ प्रदर्शन गरेका थिए। त्यही कारण उनलाई नेपाल क्रिकेट संघ क्यानले अमेरिका र स्कटल्याण्ड विरुद्धको यो सिरिजका लागि पनि टिममा मौका दिएको छ। अर्जुनले पनि घरेलु क्रिकेटमा शानदार प्रदर्शन गरेपछि नेपाली नेसनल टोलीको ढोका उनका लागि खुलेको हो। उनले नेपाल ए टोलीका लागि पनि राम्रो प्रदर्शन गरेका थिए। एउटा उत्कृष्ट क्लासिक ब्याट्सम्यान नेपाली टोलीमा निरन्तरता पाएका छन्। उनको प्रदर्शन यो लिग 2 को त्रिकोणात्मक सिरिजमा शानदार हुनेछ भन्ने अपेक्षा नेपाली क्रिकेट समर्थकले गरेका छन्। उनको क्षमता र उनको प्रतिभालाई मध्यनजर गर्दै थुप्रै नेपाली क्रिकेट समर्थकहरू उनको फ्यान भइसकेका छन्। उनको क्षमता र प्रतिभालाई नेपाली क्रिकेट समर्थकहरूले नजिकबाट नियालिसकेका छन् र अब उनलाई लिग 2 को त्रिकोणात्मक सिरिजमा अमेरिका र स्कटल्याण्ड विरुद्ध शानदार प्रदर्शन गर्ने सुवर्ण अवसर छ। त्यो अवसरलाई उनले सही सदुपयोग गर्नुपर्छ र नेपाल क्रिकेट संघ क्यानले उनलाई फेरि एकपटक मौका दिएको छ। यो मौकामा अर्जुन खरो उत्रिन्छन् कि उत्रिँदैनन् त्यो भने हेर्न बाँकी छ, तर उनले फेरि नेपाली टोलीमा मौका पाएका छन्। उनीसँगै लिग 2 को यो त्रिकोणात्मक सिरिजका लागि विनोद भण्डारीले पनि निरन्तरता पाएका छन्। उनले पनि घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरेपछि नेपाली सिनियर टोलीबाट फेरि खेल्ने मौका पाएका थिए। लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत ओमान र युएई विरुद्धको सिरिजमा उनले एउटा अर्धशतक प्रहार गरेका थिए। त्यो सिरिजमा उनले 4 मध्ये 2वटा खेल खेल्ने मौका पाएका थिए। एउटा खेलमा गोल्डेन डकआउट भए पनि अर्को खेलमा भने उनले शानदार अर्धशतक प्रहार गरेका थिए र त्यही प्रदर्शन यसअघि प्रधानमन्त्री कपमा गरेको प्रदर्शनका आधारमा विनोद फेरि नेपाली सिनियर टोलीमा पर्न सफल भएका छन्। यो अवसरलाई विनोदले सही सदुपयोग गर्दै शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ, रनहरू बनाउनु पर्ने हुन्छ। अन्तर्राष्ट्रिय क्रिकेटमा जसरी उनको करियर यति लामो भएको छ, यसअघि उनीसँग खेलेका थुप्रै खेलाडीहरूले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिइसकेका छन्। विनोद भने अहिले पनि नेपाली क्रिकेटका लागि मैदानमा पसिना बगाइरहेका छन् र उनलाई फेरि एकपटक अवसर आएको छ र यो अवसरको उनले सही सदुपयोग गर्नुपर्ने हुन्छ। यी बाहेकका अन्य खेलाडीहरू भने पुरानै अनुहारको रूपमा रहेका छन्। बसिर अहमद नेपाली टोलीका लागि लिग 2 को त्रिकोणात्मक सिरिजमा ओमान र युएई विरुद्धको सिरिजमा थिए, तर यसपटक भने उनलाई टिमभन्दा बाहिर राखिएको छ।
त्यसैगरी कप्तानको रूपमा रोहित पौडेललाई नै निरन्तरता दिइएको छ। रोहितको प्रदर्शन पछिल्लो समय त्यति राम्रो हुन सकिरहेको छैन। लिग 2 अन्तर्गत ओमान र युएई विरुद्ध भएको त्रिकोणात्मक सिरिजमा उनको ब्याट त्यति गर्जिएको थिएन। प्राय हरेक खेलमा उनको ब्याट शान्त नै रहेको थियो। तर अब रोहितले अमेरिका र स्कटल्याण्ड विरुद्ध भने आफ्नो ब्याटबाट रनहरू बनाउनु जरुरी छ। नेपाली टोलीको ओडिआई मान्यता जोगाउँदै यदि ग्लोबल क्वालिफायरमा पुग्नु छ भने पक्कै पनि स्कटल्याण्ड र अमेरिका विरुद्धको यो सिरिजमा रोहितले बढीभन्दा बढी रन बनाउनु जरुरी छ। उपकप्तानको जिम्मेवारीमा दिपेन्द्र सिंह ऐरी निरन्तर रहेका छन्। उनले लिग 2 अन्तर्गत ओमान र युएई विरुद्धको त्रिकोणात्मक सिरिजमा शानदार प्रदर्शन गरेका थिए। उनको प्रदर्शन राम्रो भएको थियो। उनले पहिलो र दोस्रो खेलमा अर्धशतक प्रहार गरेका थिए, तेस्रो खेलमा शतक प्रहार गरेका थिए र चौथो खेलमा पनि उनको प्रदर्शन राम्रो भएको थियो। उनी ब्याट र बलबाट राम्रो प्रदर्शन गरिरहेका छन्। उनी निरन्तर फर्ममा रहेका छन्। आशा छ अमेरिका र स्कटल्याण्ड विरुद्धको यो सिरिजमा पनि उनको फर्म बरकरार रहोस् र यो सिरिजमा पनि उनले बल र ब्याटबाट नेपाली टिमलाई म्याच जिताउन्। त्यसैगरी नेपाली टोलीका सबैभन्दा खतरनाक हतियार सन्दीप लामिछानेले पनि अमेरिका र स्कटल्याण्ड विरुद्धको यो सिरिजका लागि अन्तिम 15 टोलीमा निरन्तरता पाएका छन्। उनको प्रदर्शन पनि पछिल्लो समय राम्रो भइरहेको छ। ओमान र युएई विरुद्धको सिरिजमा उनले दमदार प्रदर्शन गरेका थिए र त्यही दमदार प्रदर्शन र उनको क्षमता र उनको प्रतिभालाई मध्यनजर गर्दै उनी फेरि एकपटक नेपाली टोलीका लागि अन्तिम 15 स्क्वाडभित्र परेका छन्। सन्दीप नेपाली टोलीको सबैभन्दा ठूलो हतियार हुन्। ओपनरको रूपमा कुशल भुर्तेललाई निरन्तरता दिइएको छ। कुशलको प्रदर्शन त्यति राम्रो हुन सकिरहेको छैन। उनको प्रदर्शन चिन्ताजनक छ, तर पनि उनले विगतमा राम्रो प्रदर्शन गरेका कारण उनलाई नेपाली टिम म्यानेजमेन्टले अमेरिका र स्कटल्याण्ड विरुद्धको यो सिरिजमा पनि निरन्तरता दिएको छ। त्यसैगरी अर्को ओपनरका रूपमा आसिफ शेखले पनि निरन्तरता पाएका छन्। अन्तिम 15 स्क्वाडभित्र उनी पनि अटाएका छन्। उनले यसअघि ओमान र युएई विरुद्धको सिरिजमा सुरुका दुई खेलमा अत्यन्तै खराब प्रदर्शन गरे पनि तेस्रो खेलमा बेन्चमा बसेर विश्राम लिएपछि चौथो खेलमा शानदार ब्याटिङ प्रदर्शन गरेका थिए र उनलाई पनि नेपाली टिम म्यानेजमेन्टले स्कटल्याण्ड र अमेरिका विरुद्धको यो सिरिजका लागि अन्तिम 15मा समावेश गरेको छ। भीम सार्की सुपर फ्लप भएका खेलाडी हुन् र पनि उनलाई नेपाली टिम म्यानेजमेन्टले अन्तिम 15 टोलीभित्र ठाउँ दिएको छ। आरिफ शेखको प्रदर्शन पनि मध्यम खालको छ। उनको प्रदर्शनलाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले उनलाई अमेरिका र स्कटल्याण्ड विरुद्धको सिरिजका लागि अन्तिम 15 टोलीभित्र अटाएको छ। गुलसन झाको प्रदर्शन अत्यन्तै शानदार भइरहेको छ। उनी बलिङ र ब्याटिङमा चम्किरहेका छन्। त्यसैले अमेरिका र स्कटल्याण्ड विरुद्ध पनि उनलाई नेपाली टिम म्यानेजमेन्टले निरन्तरता दिएको छ। सोमपाल कामीको प्रदर्शन पनि राम्रो भइरहेको छ र उनलाई स्कटल्याण्ड र अमेरिका विरुद्धको यो सिरिजमा नेपाली टिम म्यानेजमेन्टले निरन्तरता दिएको छ। ललित राजवंशीको प्रदर्शन त्यति राम्रो हुन सकिरहेको छैन। उनी विकेट टेकिङ बलरका रूपमा देखिएका छैनन्। बायाँ हाती अर्थोडक्स स्पिनरको नेपाली टिमलाई खाँचो छ। यो अवस्थामा नेपाली टिम म्यानेजमेन्टले साहब आलमलाई मौका दिन सक्थ्यो, तर ललितलाई नै नेपाली टिम म्यानेजमेन्टले निरन्तरता दिएको छ। नन्दन यादव राम्रो टचमा छन्, उनलाई पनि नेपाली टिम म्यानेजमेन्टले अन्तिम 15 टोलीभित्र अटाएको छ र करण केसीलाई पनि नेपाली टिम म्यानेजमेन्टले आफ्नो अन्तिम 11 टोलीभित्र अटाएको छ। यो टोलीले अब मे 12 अर्थात् आउँदो मङ्गलबारबाट लिग 2 को त्रिकोणात्मक सिरिज खेल्दैछ। पहिलो खेलमा नेपाली टोलीले स्कटल्याण्डको सामना गर्नेछ। स्कटल्याण्डको प्रदर्शन राम्रो भइरहेको छैन। उसलाई त नेपालको ए टोलीले नै अहिले निरन्तर पराजित गरिरहेको छ। यो सिरिजमा अमेरिका पनि हुनेछ। अमेरिकालाई पनि नेपाली ए टोलीले पराजित गरिरहेको अवस्थामा अब नेपाली सिनियर टोलीलाई दबाब छ। जसरी पनि नेपाली सिनियर टोलीले स्कटल्याण्ड र अमेरिकामाथि शानदार प्रदर्शन गर्दै जित निकाल्नु पर्नेछ र महत्त्वपूर्ण 8 अङ्क बटुल्नु पर्नेछ। यो महत्त्वपूर्ण 8 अङ्क नै नेपाली टोलीका लागि आगामी दिनमा सबैभन्दा महत्त्वपूर्ण हुनेछ। यदि नेपालले घरेलु मैदानको फाइदा उठाउँदै यी 4 खेलमा जित हात पारेर 8 अङ्क बटुल्छ भने नेपाली टोलीका लागि आगामी बाटो सहज हुनेछ, नत्र भने नेपाली टोलीको खेल खत्तम हुने सम्भावना पनि त्यत्तिकै देखिन्छ।